डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
यहाँलाई स्वागत छ हाम्रो डिजिटल अनलाइन टिभीमा।
नमस्कार। देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य ताप्लेजुङ रहेकी पाथिभरा माता जय हो। आमाको महिमा के छ, आमा कसरी उत्पत्ति हुनुभयो भन्ने कुराको जिज्ञासा हजुरले सोध्नु भएको छ। यसको धेरै लामो कथाहरू छन् जहाँ देवी भागवत भए, मार्कण्डेय पुराणहरू भए, अनेक पुराणहरूमा पनि देवीका महिमाहरू गुरुहरू बसेर व्याख्या गर्नुहुन्छ। तर आमाका नाम गुण, आमाका चाहिँ कृतिहरू गाएर सकिँदैन। हजारौँ शेषैयाले पनि, शेषनागले पनि आमाका गुण र गानहरू महिमाहरू गाउन सक्नु भएको छैन, हामीहरूले गाएर सकिँदैन। तर आमाको उत्पत्तिको बारेमा यस्तो वरिपरिबाट रमणीय भएको यो अति सुन्दर ठाउँमा आमा कसरी विराजमान हुनुभयो भन्ने कुराको जिज्ञासामा एउटा धेरै लामो कथा छ। तर यहाँ संक्षेपमा हजुरलाई एउटा किंवदन्ती भन्छु। यहाँ भेडी गोठालाहरूले चैत महिनाको शुक्ल पक्षको बेलामा यहाँ भेडी गोठालाहरू आएर बसे। त्यस समयमा पानी, गड्याङ, गुडुङ, चट्याङ यो चाहिँ एकदम प्रकोप हुन्छ। त्यस बेला उनीहरूले यो डाँडामा ल्याएर भेडाहरू राखे। भेडाहरू राखेपछि उहाँहरूलाई चाहिँ नि अब आमाले सोध्नुभयो, अहिले चाहिँ नि यो आमाको पूजा प्रकरण चलेको छैन, यसलाई पूजाको प्रकरण चलाउनु पर्यो भनेर आमाले चाहिँ भेडाहरूलाई अन्तर्ध्यान गराउनु भयो। यतातिर माता पार्वतीले शङ्कर भगवानलाई बालुवाको लिङ्ग बनाएर अनादिकालदेखि पूजा गर्दै गर्दै आउनु भएको थियो। भौमासुर नाम गरेको राक्षस आएर आमालाई बिगार्न खोज्दा आमाले उद्धार गरिदिनु भयो। पश्चात पनि चलेन। पूजा प्रकरण नचलेपछि आमाले चाहिँ भेडाहरू अलप गराउनु भएको थियो। फेरि त्यो भेडा गोठालाहरू दुखित भए अनि उनीहरूले चाहिँ खानापिना केही थिएन, कृत्रिम धुपहरूलाई धुप बाले। धुप बालेर उनीहरूले सोध्न लागे, आमा हामीहरूका चाहिँ भेडा भेट्यौँ, हामी दुःखी छौँ भनेर भनेपछि सपनामा पाँच कन्याहरूले दर्शन दिनुभयो। पाँचै कन्याहरूलाई एकैसाथमा चाहिँ गोठालाहरूलाई दर्शन दिँदाखेरि तिमीहरूका भेडा भेटिन्छन्, तर फल्लो ठाउँमा यस्तो धेरै ठुलो धुपीको रुखको फेदमा गुफा छ, त्यो गुफामा चाहिँ आमाले बस्नु भएको छ, त्यहाँका पूजा गर्नुपर्छ, त्यो पूजा गरिसकेपछि भेटिन्छन् भनेर आमाले भनिदिइसकेपछि उनीहरू बिउजेर हेर्दाखेरि भेडा पनि छन्, कुकुर छन्, खानेपिना सबै यथावत पाइसके पश्चात उहाँहरूले अब पूजा गर्न पूजा गरे। आमा प्रसन्न हुनुभयो, भक्तजनहरूका चाहिँ मनोकामनाहरू पूर्ण गरिदिनु भयो। त्यहीँदेखि आमालाई चाहिँ यहाँ विराजमान गर्नुभएको छ, पूजाको प्रकरण चलिरहेको छ। अहिले हजुरहरूले यहाँ हेर्नुभयो भने यहाँनिर चाहिँ नरिवल फुटाउने भनेर हामीहरूले अनेकौँ देवी देवताहरूलाई यसरी राखेका छौँ। यहाँ भक्तजनहरूले ल्याएका नरिवलहरू फुटाउँछौँ, नरिवलको जल चढाउँछौँ, यहाँ आएर हनुमानलाई पूजा गर्छौँ। यहाँनिर नागकन्या छन्, यी नागकन्यामा यहाँ माथि चाहिँ अखण्ड बत्ती बलेको छ, यो दीप सधैँ बलिरहन्छ। यो अखण्ड दीपमा चाहिँ पूजा गर्ने र भक्तजनहरूले अखण्ड दीपलाई पूजा गरिसकेपछि यहाँनिर सबैभन्दा चाहिँ मान्छेले भक्तजनहरूले यहाँ टिका, चुरा, पोते अर्थात् आफूले ल्याएका सामानहरू ल्याएर यहाँ चढाउने गर्नुहुन्छ। यसै गरेर यहाँ पाथी भरेर राखिएको छ, पाथी भरा। यो पाथीमा चाहिँ यसरी भेटीहरू राखेका हुन्छन्। भक्तजनहरूले ल्याएका पाथी पनि यहाँ चढाइन्छन् र आफ्ना मनोकामनाहरूलाई पूर्ण गर्ने भएकी यहाँ देवी देवताहरूको पूजा गर्दै आएर यहाँ माताजीको टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र, फल, फुल, भेटी, द्रव्य सहित आमालाई यहाँ पूजा गरेर आमाका पाउमा शिर राखेर, आमाका पाउमा शिर राखेर उहाँहरूका मनका कुराहरू भन्नुहुन्छ, आमाले आशीर्वाद दिनुहुन्छ, आमाको आशीर्वाद लिएर जानुहुन्छ। र यहाँ अनेक अनेकम चाहिँ धेरै अब देश विदेश विश्वबाट फैलेका चाहिँ सबै ठाउँबाट भक्तजनहरू आउनुहुन्छ। उकालाको प्रवाह गर्नु हुँदैन। उकालोमा आउँदा जति पनि उहाँहरूलाई साह्रो र कष्ट परेको छ, तर त्यो पर गेटबाट भित्र पसिसकेपछि उहाँहरूको जिउ एकदम हल्का, उहाँहरूलाई पूजा गर्ने शक्ति प्राप्ति हुन्छ। अनि यसरी चाहिँ गणेशको पूजा गर्नुहुन्छ, शिवजीको पूजा गर्नुहुन्छ, भैरवको पूजा गर्नुहुन्छ र परिक्रमा गरेर आएर आमालाई यसरी पूजा गर्नुहुन्छ। र धेरै ठाउँबाट भक्तजनहरू यसरी आमालाई सम्झेर आउँछ। अब यो सोह्र श्राद्धको बेला हुनाले थोरै मात्रै भक्तजनहरू हिजो आज छन्। अब नवरात्रि 21 गतेबाट सुरु छ।
धेरै हुँदा कति कति जति आउनुहुन्छ?
यहाँ 25-26 हजार भन्दा पनि माथि आउनुहुन्छ दिनमा।
ए दिनमा?
अब यो नवरात्रि, यो रामनवमीको बेलामा यसरी चाहिँ नि भक्तजनहरू आउनुहुन्छ र अनि भक्तजनहरूले यहाँ चाहिँ साह्रै भरिएको एकदम रमणीय ठाउँ छ र पाथिभरा आमाको यसरी महिमाहरूलाई संक्षेपमा हजुरहरूलाई वर्णन गरेको छ। जहाँ जहाँ देश विदेश कहाँ कहाँ हुनुहुन्छ यहीँबाट यो टिभी च्यानल हेरेर हजुरले गर्नुभयो भने यहाँ आएर आमालाई एक बार दर्शन गर्नुहोस्, आमाका पाउमा शिर राखेर ढोग्नुहोस्, आमासँग कृतकृतार्थ बन्नुहोस्, आफ्नो जीवनलाई सार्थकता बनाउनुहोस्।
हजुर।
पाथिभरा माताको जय, पाथिभरा आमाको जय, पाथिभरा आमाको जय, जय हो प्रभु।